हेलो एभ्रिवान, नमस्ते, नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, आराम, कुशल मङ्गलै छु। साथसाथमा हजुरहरू को कोले थुक्पा खानुभयो जाडोको महिनामा, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूकोतिर जाडो कस्तो छ, जाडो पनि गइसक्यो होला। अनि जाडोको मौसममा थुक्पा चाहिँ एकदमै बेस्ट हुन्छ, नपत्याइ हेर्नुहोस् सुजा दिदीको मुस्कान त्यहाँ थुक्पा खानु पाएर। यसको ओरिजिनल भोइस सुन्न चाहिँ लास्टसम्म नभुलिकन हेरिदिनु होला, सुनिदिनु होला। अनि यो पालिमा चाहिँ हामीले धेरै खान पाइएन क्या, खाएकै छैन। अनि यही दिन मैले बनाएको थिएँ होइन। अनि त्यसको लागि चाहिँ सुरुमा चाहिँ सब्सक्राइब गरौँ साथीहरू, त्यसरी नै रातो बेल आइकन घन्टीमा दबाइदिउँ होइन। अनि त्यसपछि चाहिँ सुरुमा त मैले यो स्पागेटी पनि एक साइडमा बोइल गरेको थिएँ। अनि त्यसपछि उता चाहिँ सब्जी बनाउनको लागि मैले हरियो मटर भिजाएको थिएँ। भिजाएको थिएँ भन्दा नि यो उयो खालकै हो। अनि अदुवा, लसुन, हरियो खुर्सानी, प्याज, अनि यो चाहिँ हड्डी बिनाको मासु, मतलब न्युटेला। कसले खानुभएको छ? मैले चाहिँ त्यो इटरीमा क्या खाएको थिएँ। यहाँ चाहिँ सुजा दिदीलाई अचार बनाउनु न भनेर मैले भनेको, अनि ऊ चाहिँ मस्त अचार बनाउनु लागि गर्दैछ। मैले यस्तो काटेको बेलामा देखाउन भन्दै हुनुहुन्थ्यो, फेरि देखाएको। उता टिकटकमा लाइभ पनि बस्दै हुनुहुन्थ्यो क्या, अनि त्यही भएर उता नि हेर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ इटरीमा हुँदाखेरि चाहिँ बेस्ट खान्थेँ क्या, कस्तो मन पर्थ्यो त्यो न्युटेला माथिबाट हालेको। 10 रुपियाँ प्लेट, 20 रुपियाँ प्लेट थियो क्या र, अनि 10 रुपियाँको हाफ दिन्थ्यो क्या। अनि मैले चाहिँ त्यो न्युटेला पनि तारिसकेँ, त्यसमा मेथी फुराएँ, अनि त्यसपछि ज्वानो पनि हालेँ। ज्वानो चाहिँ जाडोमा एकदमै बेस्ट हो नि त, मेथी ज्वानोहरू भन्ने चिज चाहिँ। अनि के अरे, अनि म चाहिँ त्यो दिनहरू एकदमै मिस गर्छु क्या। अनि मैले चाहिँ यहाँ त्यो अदुवा, लसुन अनि हरियो खुर्सानी, प्याज लगायत सम्पूर्ण त्यो जति पनि इन्ग्रिडियन्टहरू हुन्छन् हाल्नुपर्ने त्यो हालेँ। सिम्पल तरिकाले बनाउन आँटेको मैले चाहिँ। अनि पहिला स्कुल पढ्दा पनि खान्थ्यौँ क्या हामी, 10 रुपियाँको एक कचौरा दिनुहुन्थ्यो, कति धेरै मिठो लाग्थ्यो क्या। अब हुन त पैसा नभएपछि त सबै कुरा मिठो लाग्छ नि त, जे चिज आफूसँग छैन त्यही चिजको महत्त्व अलिक बेसी नै हुन्छ नि त। अनि मैले चाहिँ यो आलु लगाएँ, आलु मसिनो पारेर काटेको। आलु चाहिँ मलाई जेमा मिसाउँदा पनि मनपर्छ, मासुमै मिसाउँदा पनि मनपर्छ, तर आलु र मासु चाहिँ नमिसाउनु अरे। आलु भनेको एकदम गरिब तरकारी रे र मासु भनेको एकदमै धनी तरकारी रे। को कोलाई थाहा छ यो कुरा कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि म चाहिँ यसलाई मस्त भुट्दैछु क्या। अनि मैले चाहिँ स्कुल र त्यो +2 पढेको दिनहरू एकदमै याद गरेँ क्या। अनि मैले त्यो हरियो मटर दाना पनि हालेँ, त्यो चाहिँ प्याकेटमा पाउने हरियो मटर दाना हो, कलिलै खालको हुन्छ, त्यो पनि किनेर लिएर राखेको थिएँ मैले। अब खासमा चाहिँ यो मलाई चनासँग खानु मन थियो, चना हुन्छ नि, चना भिजाएर अनि यस्तै तरिकाले पकाएर, तर मैले चाहिँ पहिला नै पकाएको थिएँ, तर फ्ल्यात्तै गएछ क्या, अनि बाक्लो भयो, झोल बाक्लो भएको चाहिँ मलाई खासै मन पर्दैन। अनि मैले त्यही कारणले यो चाहिँ पातलै बनाउँछु भनेर कराईमा बनाएको। कुकरमा बनायो भने चाहिँ त्यो ग्रेभी बाक्लो भइजान्छ क्या, खोइ किन पो मैले पकाउन आएर हो कि आलु बेसी हालेर हो कि, त्यही भएर आलु पनि मैले आधाको पनि आधा मात्रै हालेँ। अनि त्यहाँ चाहिँ मैले थोरै जिरा धनियाँको पाउडर अनि मसला अनि रातो खुर्सानी पनि हालेँ। खुर्सानी चाहिँ मैले अघि पनि हालेको छु हरियो, अनि थोरै कलरको लागि भनेर कश्मिरी मिर्च, तर पिरो पनि हुन्छ है त्यो खुर्सानी चाहिँ, मैले त्यो पनि एड गरेको छु। अनि यसपालि जाडोमा चाहिँ त्यति खाइएन, खोइ भ्याइएन कि के भयो कि, पोहोर चाहिँ बेसी खाएको थिएँ क्या। अनि त्यो न्युटेला पनि मैले तारेर राखिसकेँ। अनि के पो अरे त्यो के भन्छ हौ, ए टमाटर क्या, टमाटरको त्यो ग्रेभी अथवा प्युरी जे भने पनि हामीले चाहिँ पिसेर राखेको थियौँ अस्ति अलिक सस्तोमा पाएर, तर बिग्रिजाँदो रहेछ नि त्यो, झोल झोल खालको भएछ, तर पनि सुँघी हेरेको गनाएन छ, त्यही भएर मैले चाहिँ त्यही हालिदिएँ, किनभने अर्को टमाटर काटेकै थिएन मैले। अनि फ्रिजमा राखेको थिएँ राख्नु चाहिँ, तर अलिक कस्तो पानी र उयो छुट्टेछ क्या, छोक्रा पानी छुट्टेछ, बिग्रेको जस्तो देखिने, तर हाल्दाखेरि चाहिँ राम्रै थियो। सब्जी बिग्रिने पो हो कि टेस्ट बिगार्ने पो हो कि भनेर पुरा चिन्तितमा थिएँ म चाहिँ, तर त्यस्तो चाहिँ भएन। अनि अलिक मजाले नै हाल्नु पऱ्यो भनेर क्या, त्यो छोक्रा पानी भएछ नि, त्यही भएको कारणले चाहिँ मैले चाहिँ अलिक धेरै नै हालेँ। अनि नुन त झन्नै हाल्नु बिर्सेछु मैले, अरू अरू चाहिँ हालेको गएँ, नुन चाहिँ हाल्नु बिर्सेछु। अनि यसमा चाहिँ खासै उयो खालको हालेन मैले। खासमा त मलाई मासु पनि एड गर्नु मन थियो, मासु चाहिँ अनि बिहानै सुजा दिदीले साग र भात सागसँग मस्त बनाउनु भएको थियो क्या। अनि फेरि कति मासु खाने हो र भनेर मैले चाहिँ न्युटेला गरेँ, भेजिटेबल भेज थुक्पा बनाउने निर्णय गरेँ। बिहान कुरा गर्दै आयौँ सेमिकारमा, अनि सुनिनँ भन्दै थियो कि बिहान त, अनि बेलुकाखेरि त बनाउँछौ होला नि भन्दै थियो। अनि यो चाहिँ मस्तले पाक्दैछ। हेर्नुहोस् मेरो सब्जी पनि रेडी भइसक्यो। अब साथीहरू देख्दा चाहिँ पातला कस्तो देखेको होला कि, तर उयो भइहाल्यो। मैले चाहिँ यो धोएर एकछिन तातोमा राख्नु खोजेको, किनभने चिसो थुक्पामा जति नै तातो झोल हाले पनि अलिक मन तातो मात्रै भयो भने खान मजा आउँदैन नि त, त्यही कारणले। अनि मैले चाहिँ सर्भ गरेँ। अनि यो चाहिँ सुजता दिदीलाई चाहिँ मिक्सचरको त्यो भाँडामै चाहियो अरे क्या, सानो भाँडामा, किनभने त्यहाँ अचार अचार थियो। अनि मलाई चाहिँ त्यसैमा हालिदेऊ है भनेर उसले भन्दै थियो। अनि मैले चाहिँ त्यसैमा हालिदिएँ। अनि माथिबाट सब्जी पनि हालिदिएँ। अनि यहाँ चाहिँ मैले एउटा एक एक डाँडो मात्र हालेको देख्नुहुन्छ होला, तर मैले चाहिँ दुई दुई डाँडो नहालेको थिएँ, यो चाहिँ छोटो छोटो काटेर गरेको हो नि त मैले। अनि मस्त देखेको थियो। थुक्पामा मैले हल्का बेसार पनि एड गरेको थिएँ, त्यही कारणले पहेँलो छ। अनि खुर्सानी चाहिँ मलाई त्यति खानु मन लाग्दैन, भन्दा पनि खानु त खान्छु, तर त्यस्तो अलिक कस्तो लाग्छ। अनि मैले चाहिँ निकालेर सुजता दिदीको भागमा हालिदिएँ त्यो होइन। देख्न सक्नुहुन्छ मेरो तातो तातो थुक्पा पनि रेडी भइसक्यो। अब यसमा धनियाँ एड गरौँ। धनियाँ एकदमै जरुरी छ, तर यताको धनियाँ त्यति बास्ना नआउने क्या, देख्दा चाहिँ राम्रो तर बास्ना नआउने। त्यसपछि प्याज पनि हल्का छोटो छोटो पारेर काटेको, छोटो छोटो भन्छ कि सानो सानो भन्छ, सानो सानो टुक्रा काटेर गरेको। अनि त्यसमाथि त्यो न्युटेला, त्यो चाहिँ एकदमै मिठो हुन्छ क्या। यो चाहिँ इटहरीमा एउटा आन्टीले बनाउनु थियो। सुजता दिदी हेर्नु न कति माया लाग्दो गरेर बस्नुभएको छ। मलाई मैले भिडियो बनाउँदैछु भने थाहा छ नि त त्यहाँ, नत्र भने उसले नि के के हाल्न सघाउँथ्यो कि मैले भिडियो बनाउँदै गरेको छ भनेर। ऊ चाहिँ ज्ञानी भएर त काँटा लिएर नानी जस्तै बसिराखेको छ क्या। अनि मैले चाहिँ कस्तो माया लाग्दो पाराले बसेको सुजता दिदी भनेर पनि भनेको छु। तर मैले यहाँ भोइस ओभर गर्नको लागि त्यो साउन्ड अफ गरेको छु, किनभने त्यो खाडाङ खुरुङ साडाङ सुरुङ बेसी हल्ला आउँछ क्या। अब सबैजना बसेको चाहिँ त्यस्तै त हो होइन। अनि यो चाहिँ अचार अघि सुजता दिदीले बनाउनु भएको मस्त थियो नि अचार त। अचार त सबैलाई बेस्ट नै लाग्छ, मिठो नै हुन्छ अचार भन्ने कुरा होइन। अनि मेरो पनि एकदम बेस्ट। अनि हाम्रो चाहिँ रेडी भइसक्यो सेमिका, म, याङ्की दिदी, सुजाता दिदीको एकदमै बेस्ट भइसक्यो। त्यसपछि मैले एउटा एउटा निम्बु अथवा काटेको लेमन पनि लिएँ।
किन दिएको यसमा?
दिँदैछु हेर्नु।
किन दिएको यसमा उसलाई?
तपाईँ यो भिडियोमा हेर्नु ल के छ भनेर।
ए, कता के छ?
थाहा थियो मलाई तिनीहरूले।
त्यही सेमिका हाँस्दै यही थियो।